गायकलाई गायक हो, ऊ गायक हो, गीत गाना भन्दाखेरि मैले गाली गरेको भयो? भएन। अब प्रधानमन्त्री हो त अनि संसदमा आएर बोल्नु परेन? अनि ड्राइभरले चाहिँ थियो राईहरूको पार्टी हो के भने आरोप पनि छ भन्दै हुन्थ्यो। राईको पार्टी होइन, नेपालीहरूको पार्टी हो। तपाईँहरू पनि आउनुहोस्, छेत्री बाहुन कामी दमाई होइन, तपाईँको छैन को को हुनुहुन्छ यहाँ आउनु न, सदस्यता दिइहाल्छु। संसारको शक्ति भनेको गरिबहरू नै हो वास्तवमा, यो कुरा बुझ्नुपर्छ। त्यसले गर्दाखेरि गरिबको पक्षमा सधैँभरि श्रम संस्कृति छ। दिन कागज हामी गराउँछौँ, मैले भोलि भ्रष्टाचार गरेँ भने मलाई बाँधेर रुखमा के अरे कालो मोसो दलिदिनु भनेर ल्याप्चे हानेर मात्रै टिकट दिने हो। यो भेटघाट कार्यक्रम, श्रमदाता भेटघाट कार्यक्रमका अध्यक्ष, मैले मान्नुपर्ने अन्य अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण यहाँका स्थानीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, जेनजी, पत्रकार, सुरक्षाकर्मी सबैजनालाई नमस्कार छ एकचोटि फेरि पनि। त्यस्तो खास ठुलो कुरो हामीले लिएर आएको छैन। यहाँ आउन मन लागेर आउनु पर्यो भनेर मैले खबर पठाएँ, अनि हुन्छ नि त आउनुहोस् न त भन्ने किसिमको हाम्रो बलराजजी लगायत यहाँका अगुवाई गर्नुहुने श्रमदाताज्यूहरूले हुन्छ भनिसकेपछि आज आउने मौका पाएँ, तपाईँहरूसँग भेट्ने मौका पाएँ। यो ठुलो सिमलको रुखको फेदमा होइन बस्ने मौका मैले पाएँ। अत्यन्तै खुसी छु। म चाहिँ प्रकृति प्रेमी मान्छे, त्यसले गर्दाखेरि खोला नाला वनपाखातिरै प्रायः रमाइराखेको हुन्छु। यो ठुल्ठुलो गगनचुम्बी महलहरूभन्दा यस्तो ठुल्ठुलो रुखहरूको फेदमा यसो चाहिँ नि बस्नु पाए हुन्थ्यो कि जस्तो जस्तो लाग्छ मलाई चाहिँ, त्यो खालको छु। र आज यो कार्यक्रम स्थल जुन छान्नुभयो यो पनि अत्यन्तै राम्रो छ, अत्यन्तै राम्रो छ होइन। यतापट्टि खोला पनि रहेछ, एकछिन जाने बेला पौडी पनि खेलौँ कि जस्तो लाग्यो होइन। तलतिर पानीको मुहान त छैन होला, छैन भनेपछि पौडी खेल्दा हुन्छ होला जाने बेलामा। रमाइलो छ। ठुलो कुरा गर्दिनँ म, मान्छे नै सानो हो, के ठुल्ठुलो कुरा गर्नु। यति भन्छु, मिलेर काम गर्नुपर्छ। राजनीति हामी पनि गर्छौँ, पार्टी खोलेका छौँ, चुनाव लड्छौँ होइन। तर राजनीति भन्दा पनि यो देश कसरी बनाउने भन्ने कुरामा चाहिँ हाम्रो विशेष ध्यान जानुपर्छ। म यहाँ आबद्ध हुनुभएका सम्पूर्ण श्रमदाताहरूलाई पनि त्यो अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टी यस्तो पार्टी जुन पार्टीमा नेता हुँदैन है। यो हर्क साम्पाङ भन्ने मान्छे पनि नेता होइन, श्रमदाता मात्रै हो। कार्यकर्ता पनि हुँदैन, नेता पनि हुँदैन। त्यसो भएको कारणले तपाईँहरू पनि थुप्रैजना श्रमदाता बन्न चाहनु हुँदो रहेछ भनेर यहाँ मैले यत्रो धेरै कार्ड देख्न पाउँदा खुसी लाग्यो। बुद्धि लगाउनु भयो उहाँले। प्रायः जसो चाहिँ यस्तो चाहिँ म गइसकेपछि बल्ल हतार हतार लेखिन्छ, लेखिराख्नु भएको रहेछ, खुसी लाग्यो। अब ठ्याक्कै वितरण गर्ने, फोटो खिच्ने, गइहाल्ने होइन। समयले नपर्खिने मान्छेलाई। म त अलि नजिकै पो होला भनेको त निकै टाढो पो रहेछ गाईघाटदेखि यता त होइन। जे होस् केही छैन, हाम्रो बाटो पनि राम्रो खालको छ, के अरे आइयो, रमाइलो लागेको छ। म चाहिँ अत्यन्तै खुसी लागिरहेछ आज। तपाईँहरू खुसी हुनुहुन्छ? है, बडो खुसी लागेको छ। अब यहाँ दुई चारवटा कुराहरू यहाँले राखिदिनु भएको छ, जस्तै के भन्छ अरे यो कटारेदेखि ओखलढुङ्गा जाने बाटो होइन, त्यो कहिले बन्ने भन्ने कुरा, यो बैजनाथ खोलाको तटबन्धन अलिक स्थायी तरिकाको लाउनुपर्छ भन्ने कुरा, अनि लिमचिम्बुङ गाउँपालिकामा चाहिँ अहिलेसम्म बिजुली पुगेको छैन भन्ने कुरा, सुकुम्बासी बस्तीलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरा, यी कुराहरू मैले यहाँहरूको तपाईँको चाहिँ कुराहरू सुन्दै गर्दा टिपेका विशेष विशेष कुराहरू, मुख्य कुराहरू छन्। अब सुकुम्बासी अव्यवस्थित बसोबासीको समस्या समाधान गर्नुपर्छ भनेर चाहिँ मैले त्यहाँ कराइराखेको छु, देखिराख्नु भएको छ, सबैको हातमा अहिले त मोबाइल छ होइन।
सरकारले अलिकति गलत खालको कदम चालेकोले अलि दुःख पाइयो, नेपालीले दुःख पाएको छ अहिले, होइन? अनि खालि डोजर देखाउने, डोजर अनि प्रहरी देखाउने, होइन, लट्ठी बन्दुक देखाउने गरेको जस्तो देख्छु म। त्यसो गर्नु हुँदैन, अझै पनि मैले भनिराखेको छु, राम्रो मुखले पनि भनेको छु, कहिले कराएर पनि भनेको छु। हामी सबैजना बाँच्न पाउनुपर्छ, होइन? यो रुखमा पक्कै पनि चराको गुण होला, होइन? छ होला नि। अब को चढ्छ र यत्रो ठुलो, होइन? तीन नामले रुख छ, म त सक्दिनँ, तपाईँहरू सक्नुहुन्छ भने हेर्नु गएर है। त्यहाँनिर चराको गुण छ। बैजनाथ खोला, त्यहाँनिर माछा देख्दै थिएँ अघि यसो हेरेको, त्यसको पनि कुर छ। चराको गुण सिमलको रुखमा, फेदैमा रहेको बैजनाथ खोलामा माछाको कुर, होइन? चरालाई पनि गुड चाहिँदो रहेछ, माछालाई पनि कुर चाहिँदो रहेछ। भनिसकेपछि हामीलाई बस्ने घर चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। हो, त्यो कुरा चाहिँ हाम्रो प्रधानमन्त्रीले, हाम्रो सरकारले किन नबुझेको भन्छु म चाहिँ। बुझ्नु सक्दिनँ, कपाल बटारी राख्छु म, होइन, उकालिन्छ बरु, बुझ्नै सक्दिनँ। सबैको घर प्यारो हुन्छ नि, हुँदैन है? धनीको महल मात्रै प्यारो हुन्छ र गरिबको झुपडी पनि प्यारो हुन्छ नि त गरिबको लागि त, हुँदैन र? झुपडी देखिन्छ एउटा चेदर यसो चाहिँ गरेर फ्याङल्याङ फ्याङल्याङ, होइन, हावाले उडाइहाल्ने खालको, तर त्यहाँ बस्ने मान्छेको लागि त त्यही हो नि त ठुलो महल उसको लागि, होइन र? हो, यो कुरा चाहिँ सरकारले बुझ्नुपर्छ। तर हाम्रो प्रधानमन्त्रीज्यू अलिकति धनीकै कोखमा जन्मिनुभयो, दुःख देखेको छैन कि साथीले। कहिले कहिले मलाई I love you पनि भनिन्छ, होइन? सँगै घुम्नु पाए पनि हुन्थ्यो क्या, पूर्वदेखि पश्चिमसम्म म लेकतिर लान्थेँ, उता जाडोमा, अनि बेसरी गर्मीमा ल्याउँथेँ, होइन? म त बेसरी दुःख दिन्छु नि त मान्छेलाई। त्यसै यत्रो नेपालभरि ढुङ्गा बोक्नु थाल्यो मान्छेले। भन्नुको मतलब उहाँले दुःख देख्नु भएको छैन, होइन? धनीको कोखमा जन्मेको त्यस्तै त्यस्तै हिसाबले हुँदैन। तर धनी गरिब सबै मान्छे हामी, होइन, एक समान छौँ, एक समान बन्नुपर्छ। हामी सबैजनाको देश हो यो। त्यसले गर्दाखेरि धनी मात्रै बाँच्न पाउने है भन्ने होइन, गरिब पनि बाँच्न पाउनुपर्छ। त्यो गरिबहरूको देश, होइन, बनाउनुपर्छ। धनीको देश पनि होस्, गरिबको देश पनि होस् भन्ने हिसाबले हामी आवाज उठाइरहेका छौँ। श्रम संस्कृतिले चाहिँ वास्तवमा धनी मानी गरी खाने बेसरी तपाईँको चाहिँ के अरे गरी खाएको मान्छेहरू भन्दा पनि अलिकति, होइन, निम्न वर्गको मान्छेहरूको उद्धार गर्नुपर्छ भन्ने मनसाय हामी राख्छौँ। र यो अर्थमा सुकुम्बासी अव्यवस्थित बसोबासीहरूले धनी पूर्जा पाउनुपर्छ, होइन? यो समस्यालाई सधैँभरि राखिराख्नु हुँदैन। भोट माग्ने तपाईँको चाहिँ नि समस्याको समाधान, होइन, जुन भोट माग्ने एउटा भोट ब्याङ्कको रूपमा मात्रै राख्नु हुँदैन, समस्यालाई समाधान गर्नुपर्छ हामीले भनेका छौँ। तर सरकारले चाहिँ समस्याको समाधान चाहिँ सबै घर भत्काइदिएर लजमा होल्डिङ सेन्टरमा राख्नुलाई चाहिँ समस्याको समाधान भन्ठानेको छ, जुन चाहिँ गलत हो। यहाँहरू सबैजनालाई म वचन दिन्छु, हामी यो कुराहरू उठाइ नै रहेका छौँ, उठाइ नै रहन्छौँ। त्यो सदनको सबभन्दा पहिलो दिन सबभन्दा धेरै सुकुम्बासी बस्तीको हक हितमा बोल्ने व्यक्ति मध्येको एकजना म हो, होइन? यहाँहरूले देखिराख्नु भएको छ। अब यो बाटोहरू के केहरूको बारेमा त हुनु त यहाँको सांसद फाल्टै हुनुहुन्छ, तथापि मैले पनि केही कुराहरू भन्न सक्छु, किनभने म पनि नेपाली हो, होइन? नेपालीको नेपालभरि अधिकार लाग्छ, विकास र सुशासनको कुरा उसले उठाउन पाउँछ। म सुनसरी 1 को सांसद हुँ, त्यसो भएको कारणले गर्दाखेरि उदयपुर 2 को इस्युमा चाहिँ म बोल्नै हुँदैन, 2 को समस्यामा चाहिँ उदयपुर 2 को समस्यामा बोल्नु हुँदैन भन्ने कुरा अर्थ लाग्दैन, होइन? अहिले सगरमाथादेखि लिएर तल चाहिँ नि दक्षिणको सिमाना, होइन, लिपुलेक लिम्पियाधुरादेखि लिएर तपाईँको चाहिँ नि, होइन, मेची ताप्लेजुङसम्मको कुराहरू हामी उठाउन सक्छौँ। त्यसो भएको कारणले यो बारेमा मैले कुरा राख्ने नै छु। अब यो बाटोहरूको बारेमा पनि कुरा म राख्ने नै छु, केही छैन, मेरो आफ्नो क्षेत्रमा पनि छैन। अनि कतिले चाहिँ आफ्नो क्षेत्रको हेरेन फेरि उता हेऱ्यो भन्छ, तर मेरो लागि चाहिँ नेपाल, सबै नेपालभरि नै, होइन, हाम्रो के अरे कार्यक्षेत्र हो भन्ने हिसाबले चाहिँ नि बुझ्नुपर्छ। म धेरै कुरा राख्न चाहन्न। तपाईँहरूले हाम्रो बलराजजीलाई पहिलो त बन्न सक्नु भएन, तर मत दिनुभएको छ चुनाव चिन्ह अन्जुलीको माटोमा। त्यसलाई यहाँहरूप्रति म चाहिँ नि हृदयदेखि आभार व्यक्त गर्न पनि यहाँ म आएको छु। तपाईँहरूसँग यसरी सामुन्ने सामुन्ने उभिएर होइन भेटौँ भन्ने धोको मसँग पनि थियो। त्यसो भएको कारणले गर्दाखेरि आज मेरो त्यो धोको मेटाएँ मैले, अत्यन्तै खुसी छु। र आगामी दिनहरूमा पनि चुनावहरू हुन्छन्। चुनाव एकैचोटि तपाईँको चाहिँ नि सकिएर जाने कुरा होइन, त्यो आवधिक रूपमा 5-5 वर्षमा भइरहन्छ। अब स्थानीय चुनाव आउँदैछ, म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, अब यहाँबाट अब श्रम संस्कृतिमा आबद्ध हुनुभएका साथीहरूलाई मैले भनिरहेको छु, तपाईँहरूलाई कसैले सिफारिस गरिरहनु पर्दैन, कसैको गोडा धोइराख्नु पर्दैन होइन। तपाईँको नाम लिस्ट नगर समिति अथवा पालिका समितिलाई पठाइदिनु होला। त्यो नाम लिस्ट चाहिँ जतिजना भए पनि त्यो चाहिँ म कहाँ आउँछ। हामी विभिन्न तरिकाले तपाईँको चाहिँ मूल्याङ्कन गर्छौँ र सबैभन्दा राम्रो होइन बेस्ट अफ the बेस्टलाई हामी चुन्छौँ र उसले टिकट पाउँछ र यहाँहरू सबैजनाले त्यसलाई तपाईँको अनुमोदन गरिदिनु होला। र श्रम संस्कृतिबाट हामीले चुनाव जित्यौँ भने के हुन्छ, अरूले जित्दा के हुन्छ भन्ने कुरा तपाईँहरूले देखिहाल्नु भएको छ होइन। हिजो डोजर चलाउँदिनँ छाती थाप्छु भन्ने मान्छेहरू आज कहाँ लुकिरहेछ होइन। अनि जहिले जहिले सेना परिचालन गरेर प्रहरी परिचालन गरेर दुःख दिइराखेको अवस्था छ है। हामी त्यसो गर्दैनौँ, हामी त्यस्तो खालको मान्छे होइनौँ। जे बोल्छौँ त्यो गर्छौँ, नगर्ने कुरा बोल्दैनौँ, त्यो चिज हो। म तपाईँहरूलाई वचन के दिन्छु भने यदि यो पालिकाबाट होइन यहाँहरूले चुनाव चिन्ह अञ्जुलीको माटोमा होइन भोट हालेर हाम्रो उम्मेदवारलाई जिताइदिनु भयो भने 10 लाख रुपियाँ पैसा बजेट आयो भने त्यसबाट काम गरेर 15 लाखको हामी काम गर्छौँ है। किनभने श्रमदान हाम्रो जोडिन्छ। अब कसै कसैले चाहिँ अब ठ्याक्कै यही हो भनेर त म भन्दिनँ, तर कसै कसैले चाहिँ के छ भने 10 लाख बजेट आयो भने 5 लाख चाहिँ यता लाउने, 5 लाखको काम गर्ने, कागज चाहिँ 10 लाखकै देखाउने हुन्छ भने हाम्रोमा चाहिँ त्यस्तो हुँदैन है। भ्रष्टाचार गर्नको लागि, पैसा कमाउनको लागि श्रम संस्कृति पार्टीमा नआउनु पनि म सबैजनालाई त्यो भन्न चाहन्छु। यो दिने अभियान हो, लिने अभियान होइन है। लिने अभियान होइन, यो दिने अभियान। देशको लागि के दिन सक्छु त योगदान भन्ने चिज हो। त्यसै हाम्रो श्रम के अरे दाताहरूले दार्चुलामा पुल थाप्नलाई चाहिँ नि होइन यता खोटाङको, भोजपुरको, धरानको मान्छेहरू गएर काम गरिराख्नु भएको छैन। त्यो भन्नुको मतलब के हो त भन्दाखेरि हामीले 5 लाख रुपियाँ पैसा आयो भने 5 लाख रुपियाँ पैसा पालिकाको चाहिँ नि बजेट त्यो तपाईँको व्यवस्थापन भयो भने त्यसले हामीले 10 लाखको काम गरेर देखाउँछौँ। त्यो मोडलमा जान्छ है। अब जस्तै बाटो बनाउँदाखेरि ठेक्काले लगायो, ठेकदारले लगायो, ठेकदारले त पैसा कमाउन आइरहेको हुन्छ। यहाँ त्यसो गर्दा ठेकापट्टा गर्ने साथीहरू पनि हुनुहुन्छ होला, नरिसाउनु, किनभने व्यवसाय हो, पैसा त कमाउनै पर्यो होइन। मोमो पसल हामी खोल्छौँ, मोमो पसल खोल्दाखेरि 50 रुपियाँ लाग्ने तपाईँको छैन के अरे मोमोलाई चाहिँ हामीले होइन सबै बनाउँदा पनि 50 रुपियाँ लाग्छ भने हामीले तपाईँको 60 रुपियाँमा बेच्नै पर्छ, 10 रुपियाँ कमिसन निकाल्नै पर्छ, 10 रुपियाँ चाहिँ फाइदा निकाल्नै पर्छ। मोमो पसल चलायो भने त्यो व्यवसाय हो होइन। कपडा दोकान खोल्यो त्यस्तै हुन्छ, 200 रुपियाँमा लिएको कपडा तपाईँको हामीले 150 रुपियाँमा 180 रुपियाँमा दिँदैनौँ, घाटामा त दिँदैनौँ। त्यसो भएको कारणले व्यवसाय र व्यापारमा फाइदा हुन्छ। राजनीति भनेको व्यवसाय र व्यापार होइन। यहाँबाट पनि उम्मेदवार बन्न चाहनुहुनेको त्यो वडा अध्यक्षमा होला, पालिका अध्यक्षमा होला, त्यो खालको यदि तपाईँको कोही चाहनुभएको छ भने तपाईँले व्यवसाय सम्झेर चाहिँ नआउनु। भ्रष्टाचार गरेको भेटायौँ, थाहा पायौँ भने, पत्ता लाग्यो भने हामी आफै आएर तपाईँको चाहिँ के अरे होइन त्यसलाई चाहिँ रुखमा बाँधेर कालो मोसो लगाउने भन्ने मैले उद्घोष गरिसकेको छु। त्यो यहाँ म दोष के अरे गर्दिनँ, कागज हामी गराउँछौँ। मैले भोलि भ्रष्टाचार गरेँ भने मलाई बाँधेर रुखमा के अरे कालो मोसो दलिदिनु भनेर ल्याप्चे हानेर मात्रै टिकट दिने हो। हाम्रो त त्यस्तो हुन्छ। त्यसले गर्दा त्यतिको हिम्मत छ भने मात्रै टिकट लिन पनि आउनु होला, होइन भने नआउनु। म त्यो पनि भनिहाल्छु। यहाँ कसैको मलकाज गर्नुपर्ने, केही भन्नुपर्ने, कसैको राम्रो भइदिनु पर्ने, कसैको नराम्रो भइदिनु पर्ने भन्ने छैन है। अर्को साम्पाङ यस्तै छ, रुखो बोल्छ होइन, छुचो बोल्छ, तर साँचो कुरा बोल्छ। हाम्रो गीतले अघि भर्खर भन्यो, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सच्चाएर आफूलाई। अनि के साह्रो गाली गरेको त प्रधानमन्त्रीलाई भन्नुहुन्छ। मैले गाली कहिले गरेँ? सदनमा आउनु जवाब दिनु भने आउँदै आउँदैन। एक दिन आएको फेरि के के बोली पठायो होइन। काम गर्नु भने हो नि। किसानलाई खेतमा जाऊ भन्दाखेरि मैले गाली गरेको भयो? भयो भन्नु त भयो। गायकलाई, गायक हो ऊ, गायक हो, गीत गाना भन्दाखेरि मैले गाली गरेको भयो? भएन।
अब प्रधानमन्त्री हो त अनि संसदमा आएर बोल्नु परेन? अनि ड्राइभरले चाहिँ गाडी नै स्टार्ट गरेन भने हकार्नु परेन मैले? हो कि न भन्नु न। यो सबै कुरा त काम हो, काम गराउनु खोजेको मैले, त्यति हो होइन, काम गराउनु खोजेको। कहिले कहिले मन्त्रीहरू पनि यसो मासतिर आयो हुन्थ्यो, त्यो हिलोमा होइन, बाइकमा पछाडि म लगाएर कुदाइहाल्छु आखिरी होइन, ठेल्नु पनि लाउँछु अलिअलि, दुःख भोग्नु पऱ्यो नि त। खालि त्यो काठमाडौँ खाल्डोभित्र बसिरहेछ, एसी टु एसी है, कोठामा एसी, अफिसमा एसी, गाडीमा एसी, गोरो भएर बसिरहेछ। घाम कस्तो हुन्छ मधेसको उदयपुरको भन्ने थाहै छैन, थाहा छ? छैन। म त त्यही भएर मन्त्रीहरूलाई पनि भनेको कि यहाँ त्यो तपाईँको चाहिँ नि हाम्रो मन्त्रीहरू पनि आउनु, बाटोमा हिँड्नु होइन, हो कि होइन भन्नु न है। बाटैमा गाडी बिग्रोस्, अलिक ठेल्नु पनि परोस्, दुःखै पाएको छैन, जिन्दगी चिनेकै छैन, अनि हुन्छ विकास? दुःख पाउनुपर्छ। म त दुःख बेसरी खोजेर हिँड्छु, यता छ भने दिइपठाउनु एक दुईवटा। भन्नुको मतलब होइन, किसानको समस्या, गरिब दुखीको समस्या, मजदुरको समस्या सरकारले बुझ्नुपर्छ। मैले अस्ति सदनमा भनेको थिएँ नि, कतिले बुझेन, आखिर के बोल्यो भन्छ। गरिब छैन भने संसार चल्दैन, धनी नहुँदा पनि चल्छ तर होइन, गरिब मान्छे नहोस् त बाटोमा कसले तपाईँको चाहिँ नि ढुङ्गा र माटो उचाल्छ, हो कि भन्नु न? कसले गाडी कुदाउँछ? गरिब नहोस् त लु, कसले ट्रक कुदाउँछ? धनी मात्रै होस् त ल, अर्बपति सबै बेसरी ठुलो हाकिम हे गरेर भन्छु नि म घरिघरि, हे गरेर हिँड्ने मान्छे मात्रै भयो भने कसैले गर्छ काम? त्यो बाटो कसले बनाउँछ? घर कसले बनाउँछ? है, घरको पहिलो ढुङ्गादेखि लिएर अन्तिम तपाईँको चाहिँ नि पेन्टिङ गरेर फिनिसिङ गर्नेसम्म गरिब मजदुर हुन्छ कि हुँदैन? अनि त्यो गरिब मजदुरको पक्षमा खोइ के छ त? छ? यसपालि तपाईँको चाहिँ बजेटमा पनि छैन, केही पनि छैन। यो छ। त्यसले गर्दाखेरि संसार भनेको गरिबले होइन, निम्न वर्गको मान्छेले गर्दा चलिरहेको हुन्छ। धनी त नहुँदा पनि हुन्छ होइन, धनीले खाने भातदेखि लिएर होइन, ऊ सुत्ने तपाईँको छैन उसको होइन तन्नासम्म धोइदिने एउटा गरिब मान्छे नै हुन्छ। संसारको शक्ति भनेको गरिबहरू नै हो वास्तवमा, यो कुरा बुझ्नुपर्छ। त्यसले गर्दाखेरि गरिबको पक्षमा सधैँभरि श्रम संस्कृति छ, रहन्छ, तपाईँ हामी सबैजना रहनुपर्छ, म त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू छन् भनिरहँ भने अब रात पर्छ, अहिले फेरि बाटो पनि निकै टाढो रहेछ। यति भन्न चाहेँ मैले, मिलेर काम गर्नुहोला है। पद भनेको जिम्मेवारी मात्रै हो। कतिलाई चाहिँ पद भनेको चाहिँ यसो चाहिँ नि होइन, फुलमाला लाउने, यसो चाहिँ है सलामी खाने भन्ने लाग्दो रहेछ। हाम्रोमा त पद भनेर झन् ठुलो ढुङ्गा बोक्ने भयो, उल्टो छ क्या, हो त है। अध्यक्षले झन् ठुलो ढुङ्गा उचाल्नुपर्छ। त्यसले गर्दाखेरि पद भनेको जिम्मेवारी मात्रै हो। यो सम्मान रहेछ, रवाफ रहेछ, शक्ति रहेछ भन्ने होइन, सिर्फ जिम्मेवारी हो। त्यो जिम्मेवारीमा जो बस्दा पनि हुन्छ, एउटा इमान्दार र सक्षम मान्छे जिम्मेवारीमा आउनु। त्यसले गर्दाखेरि पदको बारेमा धेरै खिचातानी अरू पार्टीमा जस्तो हुँदैन, यहाँ गर्नु हुँदैन, त्यो भन्न चाहन्छु। र सधैँभरि मिलेर काम गरिरहनु होला है। अघि भर्खर भन्दै हुनुहुन्थ्यो राईहरूको पार्टी हो के भन्ने आरोप पनि छ भन्दै हुनुहुन्थ्यो। राईको पार्टी होइन, नेपालीहरूको पार्टी हो। तपाईँहरू पनि आउनुहोस्, छेत्री बाहुन कामी दमाई होइन, तपाईँको छैन को को हुनुहुन्छ यहाँ आउनु न, सदस्यता दिइहाल्छु। पद चाहिन्छ भने पद त ढुङ्गा बोक्ने हो, पद पनि दिइहाल्छु। तर टाढो टाढो नभाग्नु के, हर्क साम्पाङदेखि नभाग्नु, हर्क साम्पाङदेखि नभाग्नु है। म साँचो कुरा बोल्छु, साँचो कुरा बोल्न सिकाउँछु, झुटो कुरा बोल्दिनँ। काम गर्छु, म काम गर्ने मान्छे हो होइन। काम गरेर श्रमदान गरेर श्रमदान गराएर मात्रै विश्व रेकर्ड राख्ने मान्छे म हो, बुझ्नुभयो नि। काम गर्छु, म जे पनि गरिहाल्छु काम है। काम गर्नुपर्छ। कसैले कसैलाई यहाँ नआइज भनेको छैन कि नआइज भन्नुभएको छ तपाईँहरूले? छैन। सबैजना आउनुहोस्, welcome छ। अघि भर्खर एकजना हाम्रो होइन अग्रज, हाम्रो मेरो आमाकै झन्डै उमेरको, मेरो आमाभन्दा त अलिक कान्छी नै हुनुहुन्छ होइन, यहाँ टिका लगाइदिएर नबिग्रिनु है त्यहाँ भन्दै हुनुहुन्थ्यो है। हामी बिग्रँदैनौँ है, श्रम संस्कृति बिग्रन पाउँदैन, बिग्रिनु हुँदैन, त्यो खबरदारी गरेको हो, त्यसो भन्नुपर्छ हामीलाई, हामी बिग्रँदैन है। म यति भन्न चाहन्छु। र यहाँ नामहरू थुप्रै छ, तपाईँहरूलाई यो मैले हस्तान्तरण गरेर फोटोहरू खिच्न चाहनुहुन्छ भने अब समय भयो। नमस्कार छ, सबैको जय होस्।